मृत्युको संकेत दिने 9 प्रकारका सपना, सपनाको रहस्य। नमस्ते, आजको भिडियोमा हामी चर्चा गर्नेछौँ यस्ता 9 प्रकारका सपनाहरू जसले मृत्युको संकेत दिने मानिन्छ। यी सपनाहरू प्राय अशुभ र चेतावनीका रूपमा लिइन्छ। पहिलो हो आफ्नो नजिकको मान्छे जल्दै गरेको देख्नु। यो सपना जीवनमा ठूलो परिवर्तन वा अन्त्यको सूचक हुन सक्छ। त्यसैले आफ्नो नजिकको मान्छे जल्दै गरेको सपना देख्नुभयो भने तपाई सचेत हुन जरुरी देखिन्छ। दोस्रो नम्बरमा हो मरेको मान्छे आएर लगेको देख्नु। यसले तपाईलाई कुनै पुरानो सम्बन्ध, बन्धन वा अवस्थाको अन्त्य हुने संकेत दिन सक्छ। त्यसैले मरेर मान्छे आएर लगेको देखेमा सचेत रहनुहोला। अर्को छ दाँत झरेको देख्नु। सामान्यतया दाँत झर्ने सपना स्वास्थ्य, शक्तिको क्षय वा समयसँगै आउने परिवर्तनको संकेत हो। यस्तो सपनाले पनि मृत्युको संकेत दिन सक्छ। त्यसैले यस्तो सपना देखेमा सचेत रहनुहोला। अर्को हो सर्पले लखेटेर आत्तिनु। सर्पले लखेट्नु चेतावनी वा कुनै खतरा नजिक आएको छ भन्ने संकेत हुन सक्छ। त्यसैले यस्तो सपना देखेमा अलि सचेत रहनुहोला। अर्को छ बाजा बजाउँदै कपाल कोरेको अथवा खौरेको देख्नु। यो सपना कुनै उत्सव वा परिवर्तनको समयमा आउने तनाव वा चिन्तालाई जनाउँछ। यस्तो सपना पनि मृत्युको संकेतका रूपमा लिन सकिन्छ। अर्को छ शरीरका अंग टुक्रा टुक्रा परेको देख्नु। जीवनका महत्त्वपूर्ण पक्षहरू टुट्ने वा बिग्रिने डरको प्रतीक पनि हुन सक्छ भने यस्तो संकेतले मृत्युको पनि संकेत ल्याउन सक्ने भएकाले यस्तो सपना देख्नुभयो भने पनि अलि सचेत रहनुहोला। मसानघाटमा मासु र रक्सी खाएको देख्नु। यो सपना आत्माको सफाई वा पुराना दोषहरू हटाउने संकेत पनि हुन सक्छ भने यस्तो सपना देख्दै गर्दा मृत्युका संकेतहरू पनि हुन सक्छ। त्यसैले यस्तो सपना देखेपछि अलि सचेत रहनुहोला। पिशाचसँग नाच्दै मासु खाएको देख्नु। अशुभ शक्ति वा नकारात्मक प्रभावमा पर्ने सम्भावनालाई जनाउँछ। यदि पिशाचसँग नाच्दै गरेको मासु खाएको देख्नुहुन्छ भने सचेत रहनुहोला। रातो सारी अनि रातो आँखा भएको केटीले अङ्गमाल गरेको देख्नु। यसले कुनै रहस्यमय वा भयङ्कर चेतावनी दिन सक्छ। त्यसैले तपाईँले यस्तो सपना देख्नुभयो भने मृत्युका सपनाहरू पनि हुन सक्छन्। मृत्युका संकेत दिने सपनाहरू आफ्नो नजिकको मान्छे जल्दै गरेको देख्नु, मरेको मान्छे आएर लगेको देख्नु, दाँत झरेको देख्नु, सर्पले लखेटेको देख्नु, बाजा बजाउँदै कपाल खौरेको देख्नु, शरीरका अङ्गहरू टुक्रा परेको देख्नु, मसानघाटमा मासु र रक्सी खाएको देख्नु, पिशाचसँग नाच्दै मासु खाएको देख्नु, रातो सारी अनि रातो आँखा भएको केटीले अङ्गमाल गरेको देख्नु। यी सबै सपनाहरूका अर्थ परम्परागत विश्वास र मान्यतामा आधारित छन्। तिनीहरू तपाईँको व्यक्तिगत अनुभव र परिस्थितिमा फरक अर्थ राख्न सक्छन्। धन्यवाद। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।